राष्ट्रिय सभामा रिक्त 18 कुल 19 पदमध्ये निर्वाचनबाट पदपूर्ति हुने 18 पद र त्यसमध्ये पनि एउटा निर्विरोध भएको हुनाले बाँकी रहेका 17 पदमा सातैवटा प्रदेशमा मतदान केन्द्र राखेर मतदानको काम सम्पन्न हुँदैछ। आयोगले त्यो निर्वाचनका लागि आवश्यक पर्ने सामग्री, जनशक्ति, मतपत्र लगायतको स्रोत साधनहरू सम्बन्धित ठाउँमा पुर्याइसकेको छ र त्यसको लागि सम्पूर्ण तयारी पुरा भएको हुनाले यो माघ 11 गते तोकिएको समयमै मतदान सुरु हुने र निर्वाचन सम्पन्न हुने बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसमा धेरै छलफल गर्नुपर्ने विषय छैन। राष्ट्रिय सभाको मतदानको समय बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्मलाई तोकिएको छ, माघ 11 गते आइतबार। त्यसपछि प्रतिनिधि सभाको लागि गरिएका पूर्व तयारीको काममा केन्द्रित हुँदाखेरि यसै हप्ता देशैभरि निर्वाचनको महत्त्वपूर्ण एउटा अङ्गको रूपमा रहेको उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम सम्पन्न भएको छ। त्यो मनोनयन पत्र दर्ता गर्दाखेरि देशैभरि जम्मा 3487 जना उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्नुभएको छ। त्यसरी मनोनयन पत्र दर्ता गर्ने सङ्ख्यामध्ये 3090 पुरुष, 396 महिला र 1 जना अन्य गरेर जम्मा 3487 जना हुनुहुन्छ। र त्यसरी मनोनयन पत्र दर्ता भएको मध्ये 6 गते मनोनयन पत्र दर्ता रह्यो। 7 गते 3 बजेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम थियो र त्यसपछि 7 गते 3 बजेपछि 8 गतेको कुनै दिन त्यसमा छानबिन गरेर यो दाबी विरोधमाथि निर्क्योल गर्ने कार्यक्रम रह्यो र आज दिउँसो 1 बजेसम्म सम्बन्धित उम्मेद्वारले त्यो मनोनयन पत्र फिर्ता लिने र 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिसकेपछि 4 बजेदेखि 7 बजेसम्म आज उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यसको विस्तृत विवरण सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त हुने भएको हुनाले मैले यसमा संक्षेपमा मात्रै राखेको छु। तोकिएको समयमा दाबी विरोधका लागि 5 जनाको दाबी विरोध परेकोमा, 5 जना उम्मेद्वारको विरुद्धमा दाबी विरोध परेकोमा 1 जनाको उम्मेदवारी खारेज भएको र बाँकी 4 जनाको चाहिँ खारेज नभएको कुरा आएको नोटिसमा छ। त्यस्तै आज उम्मेद्वारले फिर्ता लिने कार्यक्रम अन्तर्गत देशैभरि जम्मा 49 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यहाँहरूलाई निर्वाचन क्षेत्रगत डिटेल जानकारी चाहियो भने हामी उपलब्ध गराउनेछौँ। जे होस्, मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। त्यसमा सहयोग गर्नुहुने सबैजनालाई निर्वाचन आयोग हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनका कार्यक्रमहरू पनि यस्तै उत्साहजनक रूपमा सम्पन्न हुनेछन् भन्ने विश्वास पनि राख्दछ। त्यसपछि अर्को कार्यक्रम भनेको हामीले समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यस अन्तर्गत गएको 4 गते समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरियो। 5 गतेदेखि 10 गतेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम रहेको छ र 10 गतेपछि 11 गतेदेखि त्यसको दाबी विरोध उप छानबिन गरेर माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ। त्यसपछि यो मतदानको काम मात्रै बाँकी रहनेछ, त्योभन्दा अगाडि गर्नुपर्ने प्रारम्भिक कामहरू सम्पन्न हुनेछ समानुपातिक पक्षको। यहाँहरूलाई जानकारी नै छ, गएको माघ 13 र 14 गते बन्द सूची पेश भइसकेपछि बन्द सूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1 करोड 89 लाख हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अझै 2-3 दिनमै त्यो छपाई सम्पन्न हुनेछ। त्यसको लगत्तै पछि हामी 9 गते आज उम्मेदवारलाई यो प्रत्यक्षतर्फको यो पिटिपीतर्फको उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि त्यसको मतपत्र डिजाइन गरेर मतपत्र छपाईको काम सुरु हुनेछ। यहाँहरूलाई जानकारी नै छ, समानुपातिकको मतपत्र देशैभरिको एउटै हुन्छ, प्रत्यक्षतर्फको मतपत्र निर्वाचन क्षेत्रगत रूपमा फरक फरक हुन्छ। त्यस कारणले गर्दा व्यवस्थापकीय हिसाबले यो समानुपातिकभन्दा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ मतपत्र डिजाइन गर्ने, छपाई गर्ने काम खण्ड खण्डमा गर्नुपर्ने भएको हुनाले त्यसलाई यो महिनाभरिमा त्यसलाई सम्पन्न गर्ने गरी निर्वाचन आयोगले कार्ययोजना बनाएर काम गरिरहेको छ। त्यस्तै हामीले सँगसँगै यो मतदाता नामावली छपाईको काम पनि अगाडि बढाएका छौँ। यहाँहरूलाई जानकारी छ, त्यो आयोगको परिसरभित्रै मतदाता नामावली छपाई भइरहेको छ। हामीले 4 प्रति मतदाता नामावली छपाई गर्नुपर्ने हुन्छ। त्यसमध्ये 1 प्रति मतदाता नामावली छापेर सबै जिल्लामा पुर्याइसकेको छ र त्यो गएको मनोनयन पत्र दर्ता गर्ने काममा त्यो मतदाता नामावली प्रयोग भइसकेको छ। त्यसो भएर सबै जिल्लामा एक एक प्रति पुगिसकेको छ। बाँकी 3 प्रति छापेर अरू सामग्री सँगै जिल्लामा पुर्याउने गरी आयोगले काम गरिरहेको छ। त्यसमा पनि हामी कार्ययोजना मुताबिक नै छौँ, कार्ययोजनाभन्दा पछाडि परेका छैनौँ। तोकिएको समयमै त्यो छपाई गरेर सम्बन्धित ठाउँमा पुर्याइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण विषय यहाँ म राख्न चाहन्छु। यो यहाँहरूले देख्नु भएको छ, यो उम्मेदवारी अथवा मनोनयन पत्र दर्ताको अगाडिदेखि नै र त्यसपछि अझ बढी यो अनलाइन सञ्चार माध्यम कतिपय दर्ता भएका नभएका अनलाइन सञ्चार माध्यम र यो युजर एकाउन्टहरूमा, व्यक्तिका निजी सामाजिक सञ्जाल अकाउन्टहरूमा हानिकारक सूचना, त्यसलाई अङ्ग्रेजीमा टक्सिक इन्फर्मेसन भनेर भनिन्छ, जसले नागरिकलाई सुसूचित गर्नु, सत्य तथ्य सूचना दिएर सुसूचित गर्नु सञ्चारको धर्म हो। चाहे त्यो व्यक्तिले सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा राखोस्, चाहे सञ्चार माध्यम मार्फत भनेको संस्थागत रूपमा सञ्चालित सञ्चार माध्यमहरू मार्फत ती सूचनाहरू जाउन्। सत्य तथ्य सूचना नागरिकसम्म पुग्न पाउनु, पढ्न पाउनु, सुन्न पाउनु नागरिकको अधिकार हो र पुर्याउने कुरामा पनि सञ्चारको स्वतन्त्रताप्रति निर्वाचन आयोग प्रतिबद्ध छ। तर कतिपय अनलाइन सञ्चार माध्यम र कतिपय व्यक्तिका निजी सोसल एकाउन्टबाट, सोसल मिडिया एकाउन्टबाट यो हानिकारक सूचनाहरू, हानिकारक सूचनाभित्र मूलतः हामीले 3 प्रकारको सूचनालाई हानिकारक सूचना भनेका छौँ। एउटा मिसइन्फर्मेसन। मिसइन्फर्मेसन भनेको यहाँहरूको जानकारीका लागि आयोगले बुझेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।